काठमाडौँ उपत्यकाका केही सडक पानी परे हिलाम्मे, घाम लागे धुलाम्मे हुन्छन्। मुख्य सडकमा पनि धुलो उड्दा यसले मानिसको स्वास्थ्य र वातावरणमा असर पुर्याइरहेको छ। सडकको यो अवस्थाले यात्रु, चालक तथा सहचालक, पैदल यात्रीसँगै स्थानीयवासी र सडक छेउछाउ व्यवसाय सञ्चालन गर्नेहरू हैरान भएका छन्। यो समस्याबाट ललितपुर महानगरपालिकाभित्र पर्ने मुख्य सडक पनि अछुतो छैनन्। सडकमा धुलो बढेपछि ललितपुर महानगरपालिकाले सडक सफा गर्नका लागि ब्रुमर खरिद गरेको छ। धुलोमुक्त महानगर बनाउने अभियान स्वरूप महानगरपालिकाले दुईवटा ब्रुमर खरिद गरेको हो।
अहिले ललितपुर महानगरपालिकाको जति पनि सडक सञ्जालहरू छन् ती सडकहरू चाहिँ अहिले म्यानुअल्ली हातले सफा गर्ने गरिरहेको छ। र हातले सफा गर्दाखेरिको अवस्थामा ट्राफिक जुन किसिमको गाडीको यहाँ चलिरहेको हुन्छ त्यो बेला एक त रिस्की हुन्छ, दोस्रो त्यो चाहिँ इफिसियन्ट तौरले चाहिँ सफा गर्न सकिरहेको छैन। तसर्थ हामीले चाहिँ अहिले दुईटा ब्रुमर, इटालियन ब्रुमर किनेका छौँ। सडकलाई चाहिँ धुलो मुक्त गर्नको लागि चाहिँ ब्रुमरको आवश्यकता पर्यो।
धुलोको कारण समस्या विकराल बन्दै गएपछि धुलो व्यवस्थापनका लागि ल्याइएको ब्रुमरले अब ललितपुरका विभिन्न सडक दैनिक सफा गर्नेछन्। ती ब्रुमरले सङ्कलन गरेको धुलोलाई खाल्डाखुल्डी पुनः प्रयोग गरिने भएको छ।
साधारणतया त्यसबाट कलेक्सन गर्ने धुलोमा चाहिँ त्यसको कम्पोजिसन भनेको लगभग 2/3 चाहिँ बालुवा हुन्छ। तसर्थ त्यो चाहिँ हाम्रो यो अर्थ फिलिङ गर्नको निमित्त, कुनै पनि ठाउँमा पुर्नको निमित्त चाहिँ त्यो एकदम उत्तम मेटेरियल हुन्छ भन्ने चाहिँ हाम्रो प्राविधिकहरूको चाहिँ भनाइ छ। तसर्थ त्यसलाई चाहिँ हामीले पुर्नको निमित्त हामी प्रयोग गर्छौँ। र ललितपुरमा जति सडकहरू छन् त्यसको निमित्त हामीसँग दुईटा ठुला ब्रुमर अहिले हामीले मगाएका छौँ। र योभन्दा अगाडि हामी कहाँ एउटा सानो ब्रुमर पनि छ। त्यो सानो ब्रुमर चाहिँ हामी जस्तै दरबार स्क्वायरमा जहाँ जहाँ बाटो सानो छ त्यो ठाउँमा चाहिँ हामीले त्यो सानो ब्रुमर चाहिँ एकदम इफिसियन्टका साथ हामीले चलाइआएको कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। बागमती पुल नाग्नासाथ ललितपुर महानगरपालिका भइहाल्यो। त्यहाँबाट हामी चाहिँ यतातिर गएर बागमती पुल, पुलचोक, मङ्गल बजार हुँदै ग्वार्कोसम्म हामी त्यहाँ पुग्छौँ। त्यसपछि अर्को चाहिँ बागमती पुल हुँदै पुलचोक, जाउलाखेल हुँदै लगनखेल, सात दोबाटो, धापाखेल हुँदै त्यहाँ पनि पुग्छौँ। र अर्को चाहिँ फेरि बागमती पुल, जाउलाखेल हुँदै हामी चाहिँ यतातिर खोकना, बुङ्गमती पनि हामी पुग्छौँ।
ललितपुर महानगरपालिकाभित्र पर्ने सडक धुलाम्मे भएका कारण सर्वसाधारणले शास्ति खेप्नुका साथै निकै कष्टपूर्ण दैनिकी व्यतीत गर्नु परेको छ। यो अवस्था र महानगरलाई स्मार्ट सिटी बनाउने उद्देश्य अनुरूप ललितपुर महानगरपालिकाले ब्रुमर खरिद गरेको हो।
यो चाहिँ हाम्रो ललितपुर महानगरलाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा गरेको प्रयासहरूमध्येको धेरै प्रयासमध्येको एउटा प्रयास चाहिँ यो हो। र ललितपुर महानगर क्षेत्रभित्रको जति पनि सडकहरू छन् कुनै निर्माणको अवस्थामा रहेको र खोलाको किनारमा रहेका अथवा जुन ठाउँमा चाहिँ टिपरहरूको आवत जावत हुन्छ त्यो बाहेक ललितपुर महानगर क्षेत्रमा चाहिँ त्यति धेरै बुङबुङ्ती धुलो उड्ने सहरहरू चाहिँ त्यति छैनन्। नभए तापनि हाम्रो यो ब्रुमरको अहिले हामीले ब्रुमर चलाइसकेपछिको अवस्थामा ती धुलोलाई चाहिँ हामी न्यूनीकरण गर्ने हाम्रो चाहिँ प्रयास हो।
ललितपुर महानगरपालिकाले भित्र्याएको दुवै ब्रुमर युरो 4 मापदण्डका छन्। ब्रुमरको इन्जिन क्षमता 110 किलोवाट छ। ब्रुमरले PM 2.5 सम्मको धुलो छान्न सक्छ। अघिल्लो भागमा एउटा, बढीको दायाँ बायाँ र मुनि एक एक गरी चारवटा ब्रस छन्। ब्रुमरमा 600 लिटर पानी र 6 घनमिटरको धुलो भण्डारण क्षमता छ। एक पटकमा अधिकतम 3.6 मिटर चौडाइसम्म सफाई गर्ने महानगरले जनाएको छ।
यो ब्रुमरको विशेषता चाहिँ धेरै नै छन्। यसले चाहिँ एक त अब धुलो टिप्छ, दोस्रो चाहिँ यसले सक्सन पनि गर्छ, तेस्रो चाहिँ यसमा चाहिँ एउटा ब्रस छ, चारवटा ब्रस छ। त्यो चाहिँ नरम ब्रस पनि छ, कडा ब्रस पनि छ। नरमले चाहिँ इँटा पेभमेन्टमा त्यसको धुलो कलेक्सन गर्छ भने कडाले चाहिँ मतलब अब बाटोमा अलिकति तासिएर बसेका त्यस्तो धुलोहरू पनि यसले चाहिँ निकाल्न सक्छ। त्यति मात्रै होइन, यसमा चाहिँ मतलब 600 लिटरको पानी जम्मा गर्ने एउटा सिस्टम पनि छ, जसले गर्दाखेरि चाहिँ पानी छर्किँदै धुलो टिप्ने, त्यसले गर्दाखेरि चाहिँ धुलो उड्दैन। यस्ता सिस्टमहरू यसमा धेरै नै छन्।
ललितपुर महानगरले सहरी क्षेत्रको उचित व्यवस्थापनका लागि साइकल लेनको व्यवस्था गर्ने कामलाई पनि अघि बढाएको छ। महानगरपालिकाले मुख्य तथा सहायक सडकमा साइकल लेन बनाउन काम सुरु गरिसकेको छ।
साइकल लेनको सन्दर्भमा चाहिँ यो नेपालको निमित्त नयाँ र नौलो योजना हो। हामीले साइकल लेनको निमित्त चाहिँ नेपाल साइक्लिङ एसोसिएसनसँग सहकार्य गरेर हामीले यहाँ चाहिँ अहिले साइकल लेनको हामीले टेन्डर गरिसक्यौँ, टेन्डर परि पनि सक्यो र निकट भविष्यमा त्यो टेन्डर हामी चाहिँ अवार्ड गर्छौँ र त्यसपछि हामीले चाहिँ यहाँ साइकल लेन बनाउँछौँ। अहिले साइकल लेन बनाउनुको निमित्त पाइलटिङ प्रोजेक्टको रूपमा हामीले अहिले यसलाई चाहिँ सुरुवात गरेका छौँ। त्यो भनेको चाहिँ बागमती पुल क्रस गरिसकेपछि हामी दुवै ठाउँमा 1.6 मिटरको साइकलको लेन चाहिँ हामी चिनो राख्छौँ र त्यसलाई चाहिँ त्यहाँ चाहिँ मतलब साइकलको चित्रहरू पनि हामी ठाउँ ठाउँमा राख्छौँ र यो चाहिँ साइकल लेनको लागि भनेर हामी त्यो साइनबोर्ड पनि राख्छौँ। त्यो चाहिँ गएर लगनखेल सात दोबाटोसम्म पुग्छ र त्यस्तै अर्को चाहिँ पुल्चोकबाट पाटन दरबार स्क्वायर, त्यस्तै लगनखेलबाट पाटन दरबार स्क्वायर, ग्वार्कोबाट पाटन दरबार स्क्वायर। अहिलेको निमित्त फर्स्ट फेजमा हामी यो गर्दैछौँ भने सेकेन्ड फेजमा चाहिँ हामीले नजिकको नगरपालिका, अन्य नगरपालिकासँग पनि हामीले साझेदारी गर्न खोजिरहेका छौँ।
उपत्यकामा सडक विस्तार गर्ने, खानेपानी पाइपलाइनका लागि सडक खन्ने, ढल निर्माणका लागि सडक खोतल्ने, बिजुली र सोलरका लागि पोल राख्ने धेरै निकाय छन्। ती निकायले समयमै काम नसक्दा पनि कालोपत्रे सडकमा धुलो बढेको हो। यसतर्फ सरोकारवाला निकाय जिम्मेवार हुनुपर्छ, अनि मात्र हुन्छ सडक सफा।